पल्टनमा गई धन कमाइ ल्याई धरानमै बसौला विक्रम बारुलो धरानमै बसौला। मलाई भेट्नको लागि अफिसमा नआउनु, खोला खोल्सीतिर आउनु, पहाड कन्दरातिर आउनु भन्नुभएकोले हामी आज
पहाड कन्दरातिरै छौँ।
नाकैमा फुली ठुली तिम्रै लाग्छ पिर, हो नाकैमा फुली ठुली तिम्रै लाग्छ पिर। मेयर साहबको
अघि चाहिँ त त्यो पाइपबाट मास्तिर डाँडो काल चढ भन्नुभयो, अब फेरि खोला भन्नुहुन्छ।
भिस्ला नि तिमीलाई दुनियाँले नराम्रो सोच्ला नि तिमीलाई, नाकैमा फुली ठुली तिम्रै लाग्छ पिर। यति होला
धरानै झरी धरतीमा होला, धरानै झरी धरतीमा होला, बुढ जुत्ता कसौला
विक्रम बारुलो,
बुढ जुत्ता कसौला। पल्टनमा गई धन कमाइ ल्याई, पल्टनमा गई धन कमाइ ल्याई, धरानमै बसौला विक्रम बारुलो धरानमै बसौला। हरि बस्यो लालुपाते फुलको डालीमा, यो दिल बस्यो तिम्रो त्यो रूपको लालीमा, लाल मुहर लगाऊ कि सिन्दुर हाली लैजाउँ कि, हाम्रो सानो संसार बसौँ कि सोचिहाल बेलैमा। ल है गलेर स्वर पनि ख्या ख्या भयो, गल्यो। हाम्रो ईश्वर भाइ हिरो हो।
दाजु, हामी बिहानै भेटेका छौँ, आज कहाँ जाँदैछौँ हामी?
आज हामी धरानसम्मको यात्रा छ, पथरीबाट धरानसम्मको यात्रा।
हजुर।
धरान किन बिहानै गएको भनेर चाहिँ लाग्ला, तर के भन्दा चाहिँ धरान उपमहानगरपालिकामा हर्क साम्पाङले जुन खालको योजनाहरू ल्याएर छन्, धरानवासीले पानी खुवाउने भनेर एकदम दत्तचित्तले लागिराख्नु भएको छ। धेरै चाहिँ मान्छेहरूले सहयोग पनि गरेका छन् होइन, आर्थिक सहयोग गरेका छन्, कसैले भौतिक सहयोग गरेका छन्। त्यस्तै हाम्रा आदरणीय मामा रामप्रसाद गुरुङ मामाले चाहिँ युकेबाट चाहिँ 50,000 जति
लगभग नेपाली रुपियाँ,
नेपाली रुपियाँ 50,000 जति चाहिँ पठाउनु भएछ हर्क साम्पाङको योजनालाई सफल बनाउनको लागि, सहयोग गर्नको लागि। त्यही पैसा चाहिँ हामी हस्तान्तरण गर्नको लागि चाहिँ धरानतर्फ जाँदैछौँ। दमकबाट नन्दु गुरुङ आउँदैछन्, गायक तथा सङ्गीतकार नन्दु गुरुङ पनि आउँदैछन्।
गायक
अनि दाइ ईश्वर दुलाल,
म गायक तथा सङ्गीतकार देव गुरुङ, देवी प्रसाद गुरुङ
जाँदैछौँ। हर्क साम्पाङको कामलाई केही हदसम्म पनि सहयोग होस् न हाम्रो तर्फबाट पनि भनेर चाहिँ हामी त्यहाँसम्मको यात्रा गर्दैछौँ।
तय गर्दैछौँ। जस्तै अब भर्खर भर्खरै मैले पनि भ्लगको च्यानल खोलेको छु दाजु होइन, भ्लगमा विभिन्न यस्तै अब ट्राभल भ्लगहरू भयो होइन, कुनै पनि सहयोगका भ्लगहरू र कोहीसँगका भ्लगहरू, म गफगाफ गरेको गफिएका भ्लगहरू यस च्यानल मार्फत राख्छु होइन। के भन्न चाहनुहुन्छ च्यानल हेरेर बसिरहनु भएको तमाम दर्शक श्रोताहरूको लागि?
च्यानलको नाम के ईश्वर दुलाल छ?
ईश्वर दुलाल छ।
यो च्यानल हेर्नुहुने आदरणीय दर्शक महानुभावहरू, ईश्वर दुलाल च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला होइन, सेयर पनि गरिदिनु होला। यो ईश्वर दुलाल च्यानलमा आएका भिडियोहरू तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला र सपोर्ट गरिदिनु होला।
जतिखेर चाहिँ हाम्रो प्यारो गायक दाजु नन्द दाजु नै आउनु भएको छ। दाजुसँग चाहिँ चिन्जान छैन। हजुर, मौसम, हजुर, कदम थिएटर। आहा, हाम्रो फाइनल्ली हाम्रो चाहिँ यतिखेर भनेको जिरखिम्तीमा भेट भएको छ। हामी अब सिधै धराने मेयर हर्क साम्पाङकोमा जाँदैछौँ है। ल जाउँ दाजु, सर्दुक होला हामी लाग्दैछौँ। मैले रुमाल हल्लाको गयो माया देख्दैन दे। दाजु पुरै गीत गाउने पो ऊर्जा मिलिरहेको छ त, गायक पनि सङ्गीतकार पनि, उता अब थिएटरबाट आउनु भएको सर पनि पुरै कलाकारै पो बनिन्छ कि क्या हो।
त्यस्तो छ होइन,
चार चार गायक चाहिँ कन्फर्म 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 भन्ने भयो म्याकुरी। फेरि नझारिदिनु नि मेरो गीत सुनेर बाइकबाटै। एकचोटि मलाई दाइले तान गरिहाल्नु भएको छ, मैले गीत गाएको कि गाई मेरो गीत त्यति राम्रो भएछ, त्यति राम्रो भएछ, म्याकुरी दाइले झन्डै लास्टीले हानेको पल्लो छेउ पुर्याइदिनु भयो। यहाँ चाहिँ पहिले होटल पूर्वेली थियो, अहिले होटल पूर्वेली भनेर होटल फिजा भइसकेको रहेछ। परिवर्तन धेरै भइसक्यो गाइज हाम्रो जिर्किङमा पनि, पत्री शनिचरेमा पनि एकदम धेरै परिवर्तनहरू भइसकेको छ। अहिले हामी ट्याक्कै पत्री शनिचरे नगरपालिकाभित्र छौँ। अब भने हामी काने पोखरी गाउँपालिकाभित्र प्रवेश गरिसकेका छौँ। हामी अब एकदमै खिरले प्रसिद्ध ठाउँ काने पोखरी पुग्नेछौँ। यहाँबाट खिरले एकदमै प्रसिद्ध ठाउँ रहेको छ काने पोखरी। खिरको पोखरी भनेर पनि हामीले चिन्न सक्छौँ होइन दाजु काने पोखरीलाई? खिरै खिरको पोखरी काने पोखरी हामी पुग्दैछौँ अब यतिखेर। गाइज हामी तररा रोडमा छौँ। तररा रोडबाट चाहिँ जङ्गलमा, यो ट्याक्कै जङ्गलमा छौँ।
जङ्गलमा
ड्राइभर चेन्ज हुँदैछौँ हामी। यस यस ल मैले पनि दाजुलाई यो जिम्मा दिएँ।
ड्राइभर चेन्ज हुन्छ। अब मैले जिम्मा
ल ताज मैले परेँ होइन, परिएँ।
ताज हस्तान्तरण गरेको छु मैले। अब आरामले म बस्छु, भाइले र कुदाउँछ,
सवारी साधन चलाउनुभन्दा अगाडि हेलमेट बेल्ट अनिवार्य रूपमा लगाउनु पर्छ होइन।
अनिवार्य छ
म बसेँ गाडीलाई रोकेँ, लाइसेन्स प्राप्त हो नि त अहिले त।
लाइसेन्स प्राप्त। ल बिस्तारै गर्दै अलिक बिग्रेछ है गाडी।
जाउँ ल।
ल यो चाहिँ के ट्याङ्कीहरू चाहिँ बान डाँडाको ट्याङ्की भन्ने ठाउँ रहेछ, भन्ने एरिया रहेछ।
फाइनल्ली हामी
यहाँदेखि चाहिँ हामी हिँड्दै हिँड्दै पुल रहेछ यहाँनिर, झोलुङ पुल।
आज चाहिँ हर्क साम्पाङले वृक्षारोपण गर्दै हुनुहुन्छ अरे मासतिर। यहाँ
वृक्षारोपण कार्यक्रम हो आज, त्यहीँ भेट्नुपर्ने छ।
वृक्षारोपण कार्यक्रम अरे।
स्थानीयवासीहरूको आधारमा चाहिँ वृक्षारोपणको कार्यक्रम रहेको छ अरे।
हाम्रो मेयर साहबले चाहिँ मलाई भेट्नको लागि अफिसमा नआउनु, खोला खोल्सीतिर आउनु, पहाड कन्दरातिर आउनु भन्नुभएकोले हामी आज त्यही अनुसार गरिदिएको।
पहाड कन्दरातिरै छौँ।
खोला खोल्सीतिर भेट्नुपर्ने भएर चाहिँ हामी खोला खोल्सीतिर आउँछौँ। यहाँबाट पुल रहेछ, कि पुल कि के हो यो?
पुल होइन यो पानी, अस्ति भर्खर यो ल्याएको पानी होला लगभग।
पानी तान्नको लागि चाहिँ, ए
खासमा चाहिँ यो पानीकै लागि राखेको पाइप जस्तो लाग्छ।
पाइपको लागि चाहिँ। लु तरौँ तरौँ खोला
Can we?
Jump गर्न सकिने रहेछ। हाम्रो ल ईश्वर
यस्तो हाम फाल्न सकिन्छ यहाँबाट।
सकिन्छ परदेखि हान।
1 2 3 ल ल
ल
नन्द दाजुबाट सुरु गरौँ।
कटिहाल्छ ऊ भाइ, कट्यो त नि। हो कत्रो पर गएको हो त्यो त, भेडाले जम्प हान्दो रहेछ। लु जाउँ जाउँ जाउँ।
यो
खरे खोलामा जम्प गर्दा मजा आयो होइन, एकदम मजा आयो।
हजुर।
तिमी चाहिँ झन्डै पानी बस्यो, नन्दु पानी बसिहाल्यो।
हामी है हराइ आउँछ।
है
पक्वा जानु आँटेको खै जङ्गलभित्र जाने।
पक्वा किन जानु लाग्नु भयो तपाईँ पक्वा?
हो बाटो एउटै मात्रै बाटो
हजुर,
किन जानु लाग्नु भयो पक्वा?
माथि
फुल रोप्नु।
फुल रोप्नु,
हजुर, वृक्षारोपण।
वृक्षारोपण गर्नलाई।
हजुर,
किन वृक्षारोपण गर्नुपर्छ नानी हामीले?
ल्यान्डस्लाइडहरू कम्ती बनाउनु।
ल्यान्डस्लाइडहरूलाई कम्ती बनाउनलाई तथा हाम्रो वातावरणलाई पनि एकदम सफा स्वच्छ राख्छ है।
हजुर, सफा। हजुर, तपाईँ आफै लड्नु आँट्नुहुन्छ।
होइन, पहिरोबाट पहिरो जानबाट बचाउँछ।
धन्न पाइप छ र पकाउन पाइएको छ।
यो त डाइनोसरको पुच्छर खोसेर हिँडेको भन्दा नि
डेन्जर भयो, मुवा सिंह दाईको जस्तै भयो त मेरो त नि खुट्टा त।
पथरी बजारको कुरा आउँदैछ, त्यो थोरै ठाउँ भए पनि त्यहाँ अलिक फोहोर मैला खाल्टाखुल्टी देख्यो, त्यसलाई पनि साथीहरूले यसो फोहोर गर्नु पर्यो।
देवदाजु यता पथरी बजारको फोहोर मैलालाई व्यवस्थापनका लागि जोड दिनुपर्ने भयो।
उकालो निकै उकालो चढ्यौँ खोलादेखि यो कोपुरथान भएको ठाउँमा निकै उकालो रहेछ।
उता हेर्नु न, उता राम्रो दृश्य देखिँदैछ।
अझै हामी यहाँदेखि निकै माथि जानुपर्छ होइन, निकै माथि होला,
हजुर,
अझै माथि
निकै माथि जानुपर्ने छ, जहाँ चाहिँ वृक्षारोपण हुँदैछ।
सुरुवात मात्रै हुँदैछ भन्ने कुरा
मेयर साहब र धरानीवासीहरूले हामी चाहिँ केही सहयोग गर्नुको लागि कमर कसेर जाँदैछौँ।
सहयोग गर्नु। कमर भाँचिनु पनि आँटिसक्यो।
मेरो भान्जीले कुरा ल्याउँछ।
लेस फेरि फुस्कियो भान्जी।
खुस्केर त यस्तो गर्दैछु नि म
ला
कस्तो नदेखेको होइन।
गल्नु भएको छ नि तपाईँ?
यहाँबाट धरान चाहिँ राम्रो देखाएको छ तल हेर त है।
त्यति धेरै
आहा,
भान्जी अब।
अझ अब यहाँभन्दा अझ माथिबाट निकै राम्रो देखिन्छ होला भन्ने हामीलाई चाहिँ लागिरहेछ।
यो चाहिँ धरान हो।
हो ल, चल्दिउँ चल्दिउँ हामी पनि।
ल ल ल
ल हामी चल्यौँ। ल है,
जम्मै गोठालो दाइ हो।
आयो हो गाउँले हो।
अब चाहिँ भने हामी नन्द दाजुको गीत सुन्दै जान्छौँ है।
चरी बस्यो लालुपाते फुलको डालीमा, यो दिल बस्यो तिम्रो त्यो रूपको लालीमा। लाल मुहर लगाऊ कि सिन्दुर हाली लैजाउँ कि, हाम्रो सानो संसार बसौँ कि, सोचिहाल बेलैमा।
ल है, गलेर स्वर पनि ख्या ख्या भयो।
हँ?
गल्यो। हाम्रो ईश्वर भाइ हिरो हो फेरि यो गीतमा।
रिमेक गर्दा
गर्दा होइन नि, अस्तिको ओरिजिनलमै धेरै छ नि कथाहरू।
त्यतिखेर त डाइनोसरको पुच्छरै खोजिएको थियो नि दाजु त्यो गीतको सुटमा।
आउने नै छौँ यतिखेर म हेर्नु हो दर्शक
अगाडि बढ्नेछौँ। छोटो भिडियो तयार पारौँ भनेको यात्रा लम्बिएसँगै भिडियो पनि लम्बिँदै गइरहेको छ। बोर नमानिकन हेर्नुहोला।
भिस्ला नि तिमीलाई दुनियाँले नराम्रो सोच्ला नि तिमीलाई, नाकैमा फुली ठुली तिम्रै लाग्छ पिर। यति होला अहिलेलाई, बाटो यता रहेछ।
हो, नाकैमा फुलिए ठुली
तिम्रै लाग्छ
पिरा झन्डै लडियो गाइज।
नाकैमा फुली ठुली तिम्रै लाग्छ पिर, हो नाकैमा फुली ठुली तिम्रै लाग्छ पिर।
कस्तो हो।
धन्न साङ्गीतिक माहौल छ र थकान मेट्नलाई सहज भएको छ।
धरानै झरी धरतीमा होला, धरानै झरी धरतीमा होला, बुढ जुत्ता कसौला रुलो, बुढ जुत्ता कसौला।
विक्रम बारुलो
पल्टनमा गई धन कमाइ ल्याई, पल्टनमा गई धन कमाइ ल्याई, धरानमै बसौला विक्रम बारुलो, धरानमै बसौला। हाम्रो देव गुरुङ दाजुको गीत हो यो चाहिँ, विक्रम बारुला।
हजुर
बारुला चाहिँ भेट्थेन तर गलियो। मेयर साहबको
अब अघि चाहिँ त त्यो पाइपबाट मास्तिर डाँडो काल चढ भन्नुभयो, अब फेरि खोला भन्नुहुन्छ।
खाँदा त आफै खाइदिन्छु नै फेरि।
खोइ त खोला आएको, हामी त डाँडै डाँडा गएको छौँ।
हामी गोलो हामी गोलो
मान्छे रियल जुस हो।
डाँडा कटाएर फेरि खोला जानुपर्ने।
ए म त मेरो लागि ल्याइदिनु भएको होला भनेको त तपाईँको लागि पो।
कुन तलतिर खोला हो, यतापट्टि तलको यो गाउँ त्यो गाउँतिर देखेको छ नि उता यो शिवराई।
कसरी चिन्नु?